होइन
भुइँ मान्छेका कुरा आजसम्मका कुन शीर्षस्थ नेताहरूले सम्बोधन गरे, कुन नेताले सम्बोधन गर्ने?
हो, गरेनन्, त्यही गरेनन् त हाम्रो उम्मेदवारी भएको छ। हामीले उम्मेदवारी दिनु परेको, हामी राजनीतिमा होमिनु परेको, सक्षम युवाहरू राजनीतिमा आउनु परेको, उहाँहरूलाई परास्त गर्नको लागि उहाँहरूले राजनीतिलाई यहाँसम्म ल्याउनु भयो, उहाँहरूलाई धन्यवाद दिएर अब नो not again भन्न सक्नु पऱ्यो नि। राजनीतिक दर्शन चाहिँ हरायो क्या यहाँ त। यहाँ तपाईँको आफ्नो टिम बनाउने, स्वार्थको राजनीति गर्ने होइन, आफ्ना मान्छे सेट गर्ने, आफू सुरक्षित भइरहने, आजीवन आफू चाहिँ नेतृत्वमा अडिरहने खालको जुन लोभी पापी सोच आयो, त्यसले गर्दा हाम्रो राजनीतिले दिशा पक्राउन सकेन। फेल भइरहेका पटक पटक फेलर दलहरू, पटक पटक फेलर नेताहरूलाई जनताले चिन्नै पर्छ, जनताले त्यो स्वविवेक प्रयोग गर्नै पर्छ, जनताको त्यो गोप्य मताधिकार सही ठाउँमा प्रयोग गरियो भने मात्रै अनि हामी बदलिन्छौँ। धेरै नेताहरू यहीचोटि बढारिन्छन्, यही पटक चाहिँ एउटा खालको जनताले उनीहरूलाई चेतावनी दिन्छन् नै। राजनीति तपाईँको चाहिँ यो मुद्दामा हुनुपर्छ, एजेन्डामा हुनुपर्छ। अबको एजेन्डा भनेको काङ्ग्रेस एमालेसँग छैन क्या। काङ्ग्रेस एमालेसँग हिजो चाहिँ राजालाई परास्त गर्ने, तपाईँको चाहिँ लोकतन्त्र ल्याउने, प्रजातन्त्रको लडाइँको एजेन्डा थियो। आज उहाँहरूसँग एजेन्डै केही छैन। समस्या अहिले कथित ठुला जाति, आफूलाई ठुला जाति भनाउँदाहरूको मानसपटलमा छ। हाम्रो चाहिँ पितृहरू रिसाउँछन्, यो गरिएन भने चाहिँ हाम्रो धर्म नाश हुन्छ भन्ने खालको जुन मानसिकता छ, त्यसलाई चाहिँ अहिलेका जति पनि सचेत बौद्धिकहरू छन्, शिक्षकहरू छन्, होइन, युवाहरू छन्, उहाँहरूले यसलाई भत्काउन सक्नु भएन, यसलाई भत्काउने आँट गर्नु भएन। धार्मिक सुधारका, सामाजिक सुधारका अभियानमा उहाँहरू आफैले पहल कदमी लिनु भएन भने उहाँहरूको धर्म बस्नेवाला छैन। जनता जनार्दन हो सबैभन्दा बढी अहिले चाहिँ तागत, त्यो बल चाहिँ जनताको कोर्टमा छ होइन। जनताले कतिको हिम्मत गर्छन्, जस्तो काठमाडौँ र धरानले त हिम्मत गरे, जनताले एउटा खालको सबक त दिए नि, च्यालेन्ज त गरे नि होइन, तिमीहरू सुध्रिनौ भने तिमीहरूलाई पनि हामी यस्तै सजाय दिन सक्छौँ भनेर त भने। त्यो हुनाले ढिलो चाँडो मात्रै हो, नेतृत्व फेरिन्छ। समयलाई कसैले अड्काएर, कसैले छेकेर, कसैले चाहिँ रोकेर राख्छु भनेर हुँदैन।
यो दलित भन्ने शब्द कोट गरिरहनुपर्छ भन्ने आवश्यक छ। प्रदीप घताल एक सक्षम युवा, सक्षम नेपाली भनेर किन प्रचार गरेन, दलित भनेर किन कोट गर्यो दलितको भोट लिनलाई?
जसको मुद्दा उसैको नेतृत्व, जोसँग पीडा छ उही राजनीतिमा आउनु पर्यो, उसको प्रतिनिधित्व अब अरूले गर्न सक्दैन। तपाईँको खुकुरीको चोट भनेको अचानोलाई मात्रै थाहा हुन्छ नि। समाजमा हामीले भोगेको पीडालाई राज्यमा बस्ने, शासन सत्तामा बस्नेहरूले त्यो अनुभूति गर्न सकेनन्। दलितहरू चाहिँ आफै लडेर किन आउन सक्दैनन्, समानुपातिक मात्रै बस्ने, आरक्षण मात्रै खोज्ने भन्ने खालको जुन भनाइ छ, त्यसलाई पनि चुनौती दिनको लागि दलित समुदाय पनि चुनावमा आफूलाई फिल्डमा उत्रिनको लागि तयार छ, सक्षम छ। र दलित समुदायबाट लडिरहेको युवालाई दलित समुदायले कम्तीमा गर्व पनि गरोस्, चिनोस्। हाम्रो प्रतिपक्षीहरूले होइन, मधेसमा हाम्रो शक्ति बन्दै गएपछि हामीलाई कमजोर बनाउनुको लागि विपक्षीहरूले त्यो चाहिँ जातिवादी पार्टी हो भनेर लगाइदिने। कथित तल्ला जातिहरू भनाउँदाहरूले भोगेको क्रूरता होइन, उनीहरूमाथि भइरहेको हिंसा, उनीहरूमाथि भइरहेको दमन, उनीहरूमाथि भइरहेको विभेद र हत्याको त्यो क्रूरतालाई हामी महसुस नगर्ने, त्यसलाई हटाउनुपर्छ, त्यसको अन्त्य गर्नुपर्छ भनेर कुनै पनि पार्टी, कुनै पनि नेताले नबोल्ने। मधेसले, पहाडका उत्पीडितहरूले, मधेसका उत्पीडितहरूले चाहिँ हामीमाथि विभेद भयो, जातीय रूपमा पनि विभेद भयो, यो अन्याय गर्नु हुँदैन भन्दाखेरि उसलाई चाहिँ जातिवादी भनेर आरोप लाउने। त्यो एमाले के कस्तो पार्टी हो, कङ्ग्रेस कस्तो पार्टी हो? कङ्ग्रेसमा तपाईँको हायरार्की हेर्नुहोस् त, त्यहाँ 25 जना भित्रको चाहिँ तपाईँको लेयर हेर्नुहोस्, त्यहाँ कसको बाहुल्यता बढी छ।
ब्राह्मणै ब्राह्मण छ,
अनि एमालेमा हेर्नुहोस् त तपाईँ, दलित को छ त्यहाँ होइन, उत्पीडित जातिबाट उठेको नेतृत्व को छ, कार्यकारी तहमा कतिजना छ।
ब्राह्मणै ब्राह्मण छ।
हामीभित्रको समस्या, हामीभित्रको अन्तर्विरोध, हामीभित्रको विभेदलाई हामी नहेर्ने।
प्रदीप घताल सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
सरले उम्मेदवारी ओखलढुङ्गाबाट दिनुभएको छ।
हजुर हो,
सफल सक्षम दलित उम्मेदवार भनेर तपाईँको प्रचार देखेँ मैले।
एकदमै
यो दलित भन्ने शब्द कोट गरिरहनुपर्छ भन्ने आवश्यक छ। प्रदीप घताल एक सक्षम युवा, सक्षम नेपाली भनेर किन प्रचार गरेन, दलित भनेर किन कोट गर्यो दलितको भोट लिनलाई? त्यति मात्रै भोटले तपाईँको चुनावको जित सुनिश्चित हुन्छ भए तापनि तपाईँले दिने प्रत्याभूति चाहिँ के दलितहरूलाई मात्रै हो, अरूहरूलाई होइन के हो? यसलाई यसमा अलिकति कन्फ्युजन भयो क्या मलाई। त्यताबाट जाउँ।
ठिक छ, एकदमै एकदमै राम्रो प्रश्न दिनुभयो। यो चाहिँ दलित भनेर किन कोड गर्नु हो भन्ने होइन, मैले सबै ठाउँमा दलित त भनेको छैन होइन,
हजुर, होइन, त्यसरी कोट गरेर प्रचार गरिएको पाइयो क्या।
तर कतिपय ठाउँमा चाहिँ के आरोप छ भने दलितहरू चाहिँ आफै लडेर किन आउन सक्दैनन्, समानुपातिक मात्रै बस्ने, आरक्षण मात्रै खोज्ने भन्ने खालको जुन भनाइ छ, त्यसलाई पनि चुनौती दिनको लागि दलित समुदाय पनि चुनावमा आफूलाई फिल्डमा उत्रिनको लागि तयार छ, सक्षम छ। र दलित समुदायबाट लडिरहेको युवालाई दलित समुदायले कम्तीमा गर्व पनि गरोस्, चिनोस् होइन, त्यहाँ पार्टी मात्रै नहेरोस्, त्यहाँ कङ्ग्रेस, त्यहाँ एमाले त कुनै माओवादी भनेर पार्टी नहेरोस् कि हाम्रो समुदायको यो उम्मेदवार उठ्या छ, उसलाई हामीले जिताउनुपर्छ। र अरू गैर दलित समुदायले पनि होइन उहाँहरूले पनि के महसुस गर्नु पऱ्यो भने ए एकजना दलितको छोरो पनि हिम्मत गरेर आएको रहेछ, उसलाई हामीले साथ सपोर्ट दिनुपर्छ। योभन्दा अगाडि सबै चाहिँ अरू जाति, अरू समुदाय, अरू वर्गको चाहिँ हामी उम्मेदवार टेस्ट गरिसकेका छौँ। एउटा उत्पीडित समुदायबाट जुन चाहिँ एउटा भुइँ तहबाट हुर्केर आएको एउटा चाहिँ सक्षम युवालाई पनि हामीले एकचोटि चाहिँ अवसर दिनुपर्छ भन्ने त्यो खालको सचेत वर्गलाई परोस् भन्नको लागि हामीले त्यो गरेका हौँ।
भोटरलाई अ काइन्ड अफ एट्र्याक्सनको लागि त्यो नारा दिइएको हो। यद्यपि तपाईँ भलाइ चाहिँ समग्र नेपाली जनताको समाजको गर्न चाहनुहुन्छ।
त्यो त एकदमै समाजभित्र जुन खालको अन्तर्विरोधहरू छ, राजनीतिक सामाजिक अन्तर्विरोधहरू छ, त्यसको हल नगरिकन समाज अगाडि बढ्न सक्दैन। त्यसको लागि हाम्रो मुख्य उद्देश्य भनेको समग्र देश समाजको परिवर्तनको लागि एकदमै जसपा हो।
तपाईँको पार्टी त जसपा देखियो होइन, अनि कसरी पत्याउनु उपेन्द्र यादवलाई तपाईँले? उनी त जातिवादी पात्र हुन् नि, आफ्नै जातको मान्छेलाई बढी प्रभोग गर्ने पात्र हुन् नि, सामन्ती पात्र भन्छ।
गलत। तपाईँले त्यसो भए जसपालाई जातिवादी पार्टी भन्नुभयो, त्यसो भए एमाले के कस्तो पार्टी हो, कङ्ग्रेस कस्तो पार्टी हो? कङ्ग्रेसमा तपाईँको हायरार्की हेर्नुहोस् त, त्यहाँ 25 जना भित्रको चाहिँ तपाईँको लेयर हेर्नुहोस्, त्यहाँ कसको बाहुल्यता बढी छ।
ब्राह्मणै ब्राह्मण छ,
अनि एमालेमा हेर्नुहोस् त तपाईँ, दलित को छ त्यहाँ, होइन?
ब्राह्मणै ब्राह्मण छ।
उत्पीडित जातिबाट उठेको नेतृत्व को छ, कार्यकारी तहमा कतिजना छ भनेर हेर्नु भने
होइन, मैले गरेका यी प्रश्नहरूभित्र लगाइएका आरोपहरू मेरा नितान्त व्यक्तिगत होइनन् है,
एकदम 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 यो एकदमै हो यो सही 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 हो सही हो सही हो सही हो, ठिक विषय उठाउनु भएको छ तपाईँले।
बाहिर सुनिएका कुराहरूलाई मैले प्रभोग गर्ने हो है। मेरो व्यक्तिगत उपेन्द्र यादवसँग कुनै लफडा छैन है। हजुर।
यो चाहिँ नि हाम्रो प्रतिपक्षीहरूले होइन, मधेसमा हाम्रो शक्ति बन्दै गएपछि हामीलाई कमजोर बनाउनुको लागि विपक्षीहरूले त्यो चाहिँ जातिवादी पार्टी हो भनेर लगाइदिने कि नेपालमा जातको समस्या छ, हामीभित्रको समस्या, हामीभित्रको अन्तर्विरोध, हामीभित्रको विभेदलाई हामी नहेर्ने, होइन? जात जातिमाथि जाति तल्ला कथित तल्ला जातिहरू भनाउँदाहरूले भोगेको क्रूरता, होइन, उनीहरूमाथि भइरहेको हिंसा, उनीहरूमाथि भइरहेको दमन, उनीहरूमाथि भइरहेको विभेद र हत्याको त्यो क्रूरतालाई हामी महसुस नगर्ने, त्यसलाई हटाउनुपर्छ, त्यसको अन्त्य गर्नुपर्छ भनेर कुनै पनि पार्टी, कुनै पनि नेताले नबोल्ने। अनि मधेसले होइन, पहाडका उत्पीडितहरूले, मधेसका उत्पीडितहरूले चाहिँ हामीमाथि विभेद भयो, जातीय रूपमा पनि विभेद भयो, यो अन्याय गर्नु हुँदैन भन्दाखेरि उसलाई चाहिँ जातिवादी भनेर आरोप लाउने, होइन? यो खालको प्रोपोगान्डा मच्याएर उसलाई कमजोर बनाउने खालको चाहिँ प्रयत्न हुँदैछ। तर त्यो चाहिँ ठिक होइन, त्यसले चाहिँ निकास दिँदैन, त्यसले समस्याको समाधान गर्दैन, त्यसले चाहिँ झन् द्वन्द्व भड्काउने र त्यसले चाहिँ झन् हामीलाई अस्थिरतातर्फ लाने, होइन? समस्या समाधान गर्ने होइन, होइन? राज्यले कहाँ कहाँ समस्या छ त्यसको चाहिँ सही मानेमा त्यसको चाहिँ अनुसन्धान गरेर तथ्यमा आधारमा बोल्नुपर्छ। नेताहरूले बोल्दाखेरि तपाईँको चाहिँ जनताको इमोसनल भड्काउने गरी, होइन, भोटलाई चाहिँ तपाईँको तान्ने गरी, भोटको लोभमा चाहिँ तपाईँको भ्रम फैलाउनेहरू काम गर्नु हुँदैन। त्यसो गर्दाखेरि समाज आज जुन अवस्थामा हामी आइरहेका छौँ नि, त्यो हाम्रै नेताहरूको कारणले हो, हाम्रै पार्टीका कारणले हो, होइन? पटक पटक जितेर जाने, पटक पटक तपाईँको चाहिँ
तपाईँले उम्मेदवारी दिनुभएको क्षेत्रमा दलित भोटरहरूको जनसङ्ख्या कति छ?
दलित भोटरको जनसङ्ख्या मात्रै लगभग 15,000 भन्दा माथि छ।
अलमोस्ट मतदाता कति छन्?
अलमोस्ट मतदाता चाहिँ मेरो क्षेत्रमा चाहिँ तपाईँको एराउन्ड 60,000 एराउन्ड छ।
प्रतिस्पर्धी को हुनुहुन्छ, चर्चित प्रतिस्पर्धीहरू?
त्यस्तो चर्चित प्रतिस्पर्धी कोही पनि हुनुहुन्न, हामी सबै बराबर समान ढङ्गको छौँ।
होइन होइन, ठिक छ। मतलब तपाईँले उम्मेदवारी दिएको क्षेत्रमा अरू को को हुनुहुन्छ? काङ्ग्रेसबाट को हुनुहुन्छ, एमालेबाट को हुनुहुन्छ, माओवादीबाट?
मेरो क्षेत्रबाट एमालेबाट ज्ञानबहादुर खड्का, जीवी खड्का भन्ने हुनुहुन्छ। उहाँ पनि योभन्दा अगाडि गाउँपालिकामा एकचोटि लड्नु भएको थियो, उहाँ चाहिँ काठमाडौँ नै बस्नुहुन्छ। र चाहिँ नि गठबन्धनबाट, काङ्ग्रेस माओवादी गठबन्धनबाट चाहिँ माओवादीको उम्मेदवार बाबुराम गौतम भन्ने हुनुहुन्छ। हामी तिनजना चाहिँ मुख्य रूपमा प्रतिस्पर्धीको रूपमा छौँ मेरो क्षेत्रमा।
चुनाव प्रचार प्रसार गर्दाखेरि के भने जनताले दिने आश्वासन विश्वासिला छन् कि एज it is छन् कि के छन्?
अब जनता तपाईँको चाहिँ पुराना पार्टीहरू होइन, ठुला पार्टीहरू बनाउँदाहरू पटक पटक टेस्टेड भइसकेका छन्, उहाँहरूबाट आजित हुनुहुन्छ, होइन? जनताको चाहना, जनताको सपना, जनताका छोराछोरीका होइन आधारभूत समस्याहरू पुरा नभएकोले आश्वासन मात्रै पाउने, चुनावको बेला आश्वासन पाउने, चुनावको बेला जाँडक्सी बाँडिदिने, तर त्यसपछि चाहिँ उहाँहरूका समस्याहरू लिएर जाँदा, गुनासाहरू लिएर जाँदा जहाँ जहाँ त्यो सम्बोधन गर्नुपर्ने हो त्यतिखेर चाहिँ उहाँहरू हराउने भएकोले जनताले एउटा विकल्प खोजिरहेको अवस्था हो, भरपर्दो विकल्प खोजिरहेको हो। त्यसलाई चाहिँ ड्यासिङ गर्ने खालको त्यो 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 अवस्थालाई बदल्न सक्ने खालको ल्याकत भएको पार्टी र त्यस्ता खालका सक्षम उम्मेदवारहरू खोजिरहनु भएको छ। त्यो हुनाले हामी जनतामा जाँदाखेरि जनताले ठिक छ हामी तपाईँहरूलाई साथ दिन्छौँ, तर तपाईँहरूले हामीलाई पनि फेरि झुक्क्याउनु हुँदैन, फेरि धोका दिनु हुँदैन भन्ने उहाँहरूको त्यो खालको चाहिँ छ। हामीले के प्रतिबद्धता गरेका छौँ भने हामीलाई एकचोटि विश्वास गर्नुहोस्, हामी तपाईँहरूलाई कुनै पनि खालको धोका दिँदैनौँ। हामीले यदि फेरि धोका दियौँ भने हामीले तपाईँहरूसँग चाहिँ माफी मागेर हामी राजनीतिबाट चाहिँ हामी बाहिर बस्न तयार छौँ भनेर हामीले जनतासँग यो खालको प्रतिबद्धता गरेका छौँ। जनताले हामीलाई एकचोटि विश्वास गर्नुहुन्छ भन्नेमा हामी ढुक्क छौँ।
तपाईँले दिनुभएका आश्वासनहरू के के हुन्?
हामीले केही पनि आश्वासन बाँडेको छैन। मैले के भन्छु भने
त्यसो भए तपाईँलाई जनताले किन भोटिङ गर्ने, किन घतालजीलाई चाहिँ चुनाव जिताउने, किन प्रतिनिधि सभाको सदस्य बनाउने, के का निम्ति पठाउने?
जनताले प्रदेश सभाको अब जनतालाई मैले के भन्छु भने जनतालाई खोक्रो आश्वासन हामीले बाँड्नु हुँदैन। हामी त्यही समाजबाट हुर्केर आएको भएकोले त्यहाँको दुःख हामीले नजिकबाट बुझेका छौँ, अनुभूति गरेका छौँ, भोगेका छौँ, होइन? त्यसले गर्दा त्यहाँको समस्या, मुख्य समस्याहरू के हो भन्दा शिक्षाको समस्या, स्वास्थ्यको समस्या, बाटोको चाहिँ समस्या, होइन? त्यहाँ उत्पादन भएको चिजहरूलाई चाहिँ बजारीकरण गर्ने समस्या, होइन? र विशेष गरी युवाहरूलाई त्यहीँ उद्यमशीलता बनाउने रोजगारीका समस्याहरू। अनि अर्को कुरा भनेको हामी जुन चाहिँ पदको लागि लडिरहेछौँ, प्रदेश सभा, होइन, यो चाहिँ को लागि लडिरहेको हुँदाखेरि त्यहाँ चाहिँ हामीले गर्ने भनेको नीति निर्माण तहमा चाहिँ आवाजहरू उठाउने हो, संसदमा गएर चाहिँ आफ्ना चाहिँ मुद्दाहरू उठाउने हो समुदायको हक अधिकारको लागि, होइन? त्यहाँको जनताको चाहिँ पीडामा चाहिँ मलम लाउने गरी चाहिँ नीति निर्माण गर्नको लागि यो यो बन्नुपर्छ, यो यो सरकारले यो यो खालको चाहिँ कार्यनीति अवलम्बन गर्नुपर्छ र जनताका यो समस्या सुन्नुपर्छ, यिनलाई हल गर्नुपर्छ, त्यस्ता खालका चाहिँ नीति कार्यक्रमहरू तयार गर्नुपर्छ भनेर दबाब सिर्जना गर्नको लागि, होइन, त्यहाँको संसदमा चाहिँ दह्रोसँग चाहिँ आफ्नो जनताको कुरा राख्नको लागि चाहिँ हामी जाने हो। त्यो हुँदाखेरि कार्यकारी तहमा काम गर्नको लागि त्यहाँ स्थानीय तह छँदैछ, स्थानीय तहसँग समन्वय गर्दै त्यहाँका जल्दा बल्दा जटिल समस्याहरूमा हामीले सहकार्य गर्ने हो। त्यसको लागि बजेट व्यवस्थापन गर्नेदेखि लिएर संसदमा ती कुराहरू उठाएर
यो काम त अरू सांसदहरूले अरू मन्त्रीहरूले गरेकै छन् त, तपाईँलाई किन चुन्नु पर्यो त्यहाँ? Why Pradeep Ghatal, why not others?
यस्तो छ यहाँ एकदम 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 यो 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 प्रश्न आउँछ, होइन? अब अहिलेसम्म चाहिँ सांसद छँदैछन्, एकदमै एकदमै यो त्यति मात्र गर्नको लागि यो राजनीति होइन, एकदमै
होइन, मैले गाई पालेको छु, दुध दिन्छ होइन? अनि सुन्नु न, मैले बाख्रा पालेर पनि दुध दिन्छ भने गाई पाल्नु ठिक छ नि।
त्यति मात्र गर्नको लागि यो राजनीति होइन, त्यति मात्र गर्नको लागि हाम्रो उम्मेदवारी होइन, मेरो उम्मेदवारी होइन। हाम्रो पार्टीले जुन मुद्दा उठाइरहेको छ अथवा अहिलेको जुन लोकतन्त्र हामीले प्राप्त गरेका छौँ, गणतन्त्र हामीले प्राप्त गरेका छौँ, सङ्घीयता धर्मनिरपेक्षता हामीले प्राप्त गरेका छौँ, होइन, समावेशी समानुपातिक चाहिँ प्रणालीको हामीले अवलम्बन गरेका छौँ, त्यसलाई चाहिँ सबल र आम भुइँ तहको जनतामा अनुभूति गर्ने गरी पुर्याउनको लागि चाहिँ मेरो उम्मेदवारी हो। मैले ती कुराहरूमा चाहिँ अहिले फेरि त्यसलाई पछाडि फर्काउने, त्यसलाई सिद्ध्याउने होइन,
भुइँ मान्छेका कुरा आजसम्मका कुन शीर्षस्थ नेताहरूले सम्बोधन गरे, कुन नेताले सम्बोधन गरे?
हो गरेनन्, त्यही गरेनन् त हाम्रो उम्मेदवारी भएको छ। हामीले उम्मेदवारी दिनु परेको, हामी राजनीतिमा होमिनु परेको, सक्षम युवाहरू राजनीतिमा आउनु परेको, उहाँहरूलाई परास्त गर्नको लागि, उहाँहरूले राजनीतिलाई यहाँसम्म ल्याउनु भयो, उहाँहरूलाई धन्यवाद दिएर अब नो not again भन्न सक्नु पऱ्यो नि, हामी गर्छौँ भनेर भन्न सक्नु पऱ्यो नि, होइन? त्यसैको लागि चाहिँ हाम्रो उम्मेदवारी हो। त्यसलाई अब जनताले अनुभूत गर्ने गरी, होइन, जनताको प्रतिनिधि हिजो चाहिँ कोही हुन्थ्यो भने अब चाहिँ जनता आफैले निर्णय गर्न सक्ने, जनताले विवेक प्रयोग गर्न सक्ने, जनता आफै सहभागी हुन सक्ने खालको चाहिँ प्रत्यक्ष लोकतन्त्रको अभ्यास गर्नु पर्यो, होइन? त्यो चाहिँ अबको हामीले गर्न खोजेको व्यवस्था भनेको डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट, कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति, होइन? त्यसपछि तपाईँको चाहिँ सांसद चाहिँ तपाईँको चाहिँ पूर्ण समानुपातिक हुनु पर्यो र उसले चाहिँ बरु कुनै पनि सांसद चाहिँ मन्त्री हुन नपाउने, मन्त्रीको लागि चाहिँ विज्ञ मान्छेहरू ल्याएर मन्त्री बनाउने, होइन? सांसदलाई चाहिँ तपाईँको मन्त्री नभइकन उसलाई चाहिँ विधायकी चाहिँ कानुन निर्माण गर्ने, होइन, कानुन कार्यान्वयनको लागि पहल गर्ने, जनतासँग जोडिरहने, जनताको चाहिँ अधिकार सवालमा जनताका चाहिँ पीडाहरूलाई चाहिँ तपाईँको चाहिँ उसले चाहिँ केन्द्रमा ल्याएर कहाँ कहाँ पुर्याउनु पर्ने हो, प्रदेशमा ल्याएर त्यसलाई कसरी हल गर्न सकिन्छ भनेर नीतिगत रूपमा चाहिँ उसलाई चाहिँ त्यो वातावरण उसको लागि बनाइदिने। तर मन्त्री बनाउँदाखेरि चाहिँ कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपति भइसकेपछि उसलाई सहयोगी भूमिका निर्वाह गर्ने गरी जुन जुन मन्त्रालयको चाहिँ मन्त्री नियुक्त गर्नुपर्ने हो त्यसमा चाहिँ विज्ञ मान्छेहरू, त्यसमा दक्ष मान्छेहरू, त्यसमा बेदाग मान्छेहरू, त्यसमा योग्य मान्छेहरू, इमान्दार मान्छेहरू चाहिँ हामीले खोजेर त्यसलाई चाहिँ जिम्मेवारी दियौँ भने अनि हामीले अहिले जुन विकासको गति, जुन चाहिँ हाम्रो चाहिँ प्रति व्यक्ति आय, होइन, त्यो तीहरूमा चाहिँ त्यस्ता कुराहरूमा हामीले फड्को मार्न सक्छौँ र नयाँ ढङ्गको जनतामा भएको फ्रस्ट्रेसनलाई हल गर्न सक्छौँ।
तपाईँले त अरुण साक्यले एकचोटि चर्चामा ल्याउनु भएको मुद्दाहरू पो अगाडि राख्नुभयो त।
होइन, यो म कसले, तपाईँले कसले भन्नु मलाई थाहा छैन, यो चाहिँ हाम्रो पार्टीले र हामीले बोलेको कुरा हो कि हामीले यो चाहिँ विगतदेखि लामो समयदेखि यो कुराहरू, यो मुद्दाहरू उठाइरहेछौँ। त्यो हुनाले राजनीति तपाईँको चाहिँ यो मुद्दामा हुनुपर्छ, एजेन्डामा हुनुपर्छ। अबको एजेन्डा भनेको काङ्ग्रेस एमालेसँग छैन के। काङ्ग्रेस एमालेसँग हिजो चाहिँ राजालाई परास्त गर्ने, तपाईँको चाहिँ लोकतन्त्र ल्याउने प्रजातन्त्रको लडाइँको एजेन्डा थियो, होइन? तर आज उहाँहरू पटक पटक जनताको चाहिँ हिजो चाहिँ तपाईँको मतलाई प्रयोग गर्दै, भ्रम छर्दै, सत्ता र शक्तिको दुरुपयोग गर्दै तपाईँको चाहिँ त्यसरी मोजमस्ती गरेर बसिरहनु भएको छ, होइन? आज उहाँहरूसँग एजेन्डै केही छैन।
अबको युगलाई कसरी अगाडि बढाउन सकिन्छ, अहिलेको विज्ञान र प्रविधिको युगलाई कसरी अगाडि लाने भन्ने कुरामा उहाँहरूको भिजनै छैन क्या।
ठिक छ। काङ्ग्रेस एमाले माओवादीसँग नभएको एजेन्डा जसपासँग छ, जातिवादी पार्टीसँग
जातिवादी पार्टी भनेर जुन त्याग एकदम जुन त्याग ल्याउँछन् नि त्यो गलत हो।
भनेर तपाईँहरूलाई आरोप लाउँछ नि अरू राष्ट्र अरूको।
नबुझ्नेहरूले के भन्छन्, विपक्षीहरूले तपाईँलाई के भन्छन्, हामी पनि भन्छौँ उहाँहरूलाई, हामी त्यसो भए उहाँहरूलाई हामी पनि जातिवादी पार्टी भन्छौँ होइन। हाम्रो तर्फबाट हेर्दा, हाम्रो आँखाबाट हेर्दा उहाँहरू जातिवादी पार्टी हो। मैले अघि नै तपाईँलाई एक्जाम्पल दिइसकेँ होइन। उहाँहरूको हेर्नुहोस्, लिडरसिपको हायरार्की हेर्नुहोस्, त्यहाँ को को मान्छेहरूको कब्जामा पार्टी छ, त्यो पार्टीको रिमोट पार्टीको के कसको कसको हातमा छ, त्यो पार्टी बन्दै गर्दा त्यो पार्टी को कसले बनाएको, त्यसरी हेऱ्यो भने उहाँहरू पनि जातिवादी हो नि होइन। त्यो हुनाले हाम्रो त हिमाल पहाड मधेस जोड्ने पार्टी हो।
जस तपाईँ सानैदेखि बालबालिका अवस्था, युवा अवस्थादेखि अहिलेसम्म आइरहँदा विभेदहरू मुखै फोडेर कतिचोटि महसुस गर्नुभयो, अपमानित हुने, ए तल जातको मान्छे हो भन्ने टाइपको
त्यस्तो त अनगिन्ती छ है, एकदमै त्यस्तो अनगिन्ती छ।
हो? गाउँमा कि सहरमा कि स्कुलमा, काम गर्ने ठाउँमा?
गाउँमा पनि छ, विद्यालयमा पनि छ, काम गर्ने ठाउँमा पनि छ, तपाईँको सहरमा पनि छ। त्यसका रूपहरू त्यसको चाहिँ फरक होला नि होइन, त्यसले गर्ने व्यवहारमा फरक होला, तर त्यो चाहिँ हाम्रो समाज जात व्यवस्थामा आधारित समाज हो होइन। हाम्रो समाज तपाईँको चाहिँ मनुस्मृतिको चाहिँ अनुसार चल्ने समाज हो होइन, त्यसलाई मुख्य गाइडेन्स मानेर चल्ने समाज हो। हाम्रो समाज चाहिँ मनुस्मृति एउटा चाहिँ स्क्रिप्ट हो भने हाम्रो समाज फिल्म हो। मैले भने बुझ्नु हो नि होइन, त्यो स्क्रिप्ट हो एउटा, त्यो स्क्रिप्ट अनुसार चाहिँ हाम्रो समाजका सबै मान्छेहरूले एक्ट गर्छन् क्या। त्यो भएकोले गर्दाखेरि त्यो जातका आधारमा चाहिँ हामीले भोगेको अपमान, तिरस्कार, विभेदका चाहिँ फरक फरक हाम्रा अनुभूतिहरू छन्। एकजना कलाकारले एक दिन दलित भएर, एक दिन तपाईँको चाहिँ तल्लो जातको चाहिँ कति तल्लो जातको मान्छे भएर बाँच्दाखेरि उसले आफ्ना पीडाहरू हामी काहीँ काहीँ अभिव्यक्त गरेका चाहिँ अनुभूतिहरू देख्छौँ, सुन्छौँ। हामीले त त्यो त वर्षौँदेखि भोगेका छौँ नि, हामीसँग त्यस्ता हजारौँ पीडाहरू छन्। त्यसैले हामीले अहिले के भनिरहेको छौँ भन्दाखेरि जसको मुद्दा उसैको नेतृत्व, जोसँग पीडा छ उही राजनीतिमा आउनु पर्यो, उसको प्रतिनिधित्व अब अरूले गर्न सक्दैन, अन्य समुदायले गर्न सक्दैन। तपाईँको खुकुरीको चोट भनेको अचानोलाई मात्रै थाहा हुन्छ नि। समाजमा हामीले भोगेको पीडालाई राज्यमा बस्ने, शासन सत्तामा बस्नेहरूले त्यो अनुभूति गर्न सकेनन् होइन। तर अन्य देशमा तपाईँको अमेरिकामा बाराक ओबामा राष्ट्रपति बन्दै गर्दा त्यहाँका चाहिँ गोरा जातिका मान्छेहरूले रोएर उसलाई चाहिँ बधाई दिए। किन त्यसो गरे भन्दा तपाईँको पुर्खालाई, तपाईँलाई हामीले गरेको अन्याय र अपमानको चाहिँ एउटा भए पनि क्षतिपूर्ति हामीले न्याय गऱ्यौँ, त्यो भएकोले हामीले खुसी छौँ। त्यहाँको एउटा काला जातिको मान्छे अरबपति बन्दै गर्दा त्यहाँका मान्छे खुसी भए, खुसीका आँसु झारे। त्यहाँको एउटा मान्छे वैज्ञानिक बन्दा, त्यहाँको मान्छे एउटा चाहिँ इन्जिनियर बन्दाखेरि त्यहाँका मान्छेहरू खुसी भए। तर हाम्रो यहाँ कस्तो कल्चर छ भने एकजना मान्छे दलित मान्छे धनी भयो भने यसैले सबैतिर भ्यायो होइन, कहाँबाट लुटेर ल्यायो भन्दाखेरि हाम्रो
यसले कहाँबाट लुटेर ल्यायो? होइन, हाम्रो समाज त खान पाएन भने यो खानै नपाउने हो, खायो भने कहाँबाट ल्याउँछ?
एकदम एकदम हो। हाम्रो समाजमा चाहिँ दलित भनेको मजदुर हुनु पर्यो, त्यो माग्ने जस्तो हुनु पर्यो होइन।
मागेरै खानु पर्यो त्यसले।
त्यसले राम्रो लाउनु भएन, त्यसले राम्रो घर बनाउनु भएन, त्यसले राम्रो गाडी चढ्नु भएन। भारतमा तपाईँको अहिले पनि तपाईँको घोडा चढेर चाहिँ तपाईँको दुलाले घोडा चढ्न मिल्दैन, मर्सिडिज चढ्न मिल्दैन, उसले गधा चढ्यो भने ठिक छ। ऊ माथि ढुङ्गा प्रहार भएको, आक्रमण भएको धेरै घटनाहरू तपाईँ अहिले पनि मिडियामा सुन्न पाउनुहुन्छ।
युपी बिहारतिरका स्टोरीहरू छन् इन्डियामा।
एकदमै एकदमै हो। नेपालमा पनि अहिले पनि तपाईँको योभन्दा गत सालको तपाईँको चाहिँ आरक्षणको चाहिँ एउटा अदालतको एउटा फैसला हेर्नुभयो भने दलित क्रिमिलियरकोबाट चाहिँ आए भनेर भनेको होइन। आम मान्छेहरूले, तपाईँको राम्रो मान्छेहरूले, समृद्ध मान्छेहरूले, माथि टप लेभलमा पुगेको मान्छेले जे गर्छ त्यसको कपी गर्ने हो नि। एउटा गरिब मजदुरको त कपी गर्दैन नि मान्छेहरूले होइन। त्यो हुँदाखेरि हाम्रोमा तपाईँको त्यो खालको व्यवस्था भएकोले हामी यसलाई चुनौती दिनुपर्छ, अब यो भत्काउनुपर्छ, यस्तो मानसिकता भत्काउनुपर्छ भनेर चाहिँ राजनीतिमा पनि आउनु पर्यो होइन। सक्षम मान्छेहरू आउनु पर्यो, राजनीतिमा आएर त्यसको चाहिँ आफ्नो क्षमता प्रदर्शन गर्नु पर्यो। अब तपाईँको जिताउने नजिताउने भनेको जनताको हातमा छ। जनताको मन जित्ने गरी ती एजेन्डाहरू होइन हामीले लान्छौँ कि लाँदैनौँ, जनताको पक्षमा
तपाईँले दलितहरूले मात्रै भोट हाल्छन् कि अरू बाहुन छेत्री अरू जातका मान्छेले पनि भोट हाल्छन्?
सबै जातका मान्छेले भोट हाल्छन् नि, दलितले मात्रै भोट हाल्छन् भन्ने छैन नि होइन।
किनभने तपाईँ समस्या दलितको बताइरहनु भएको छ, पीडा उनीहरूको बखान गरिरहनु भएको छ, कतै उनीहरूलाई फेरि अर्कोलाई पीडा पर्ला कि?
तपाईँ होइन होइन म विशेष गरी मेरो आग्रह के हो भने दलितहरूले जुन जीवन भोगिरहेका छन्, जुन जीवन बाँचिरहेका छन्, त्यसमा मलम लगाउने काम, त्यसलाई न्याय गर्ने काम अरू जातिको हो। समस्या दलितहरूमा छैन अहिले, तपाईँले यसरी बुझ्नु पर्यो होइन। मैले यसरी बुझिदिन पनि आग्रह गर्छु, समस्या अहिले कथित ठुला जाति, आफूलाई ठुला जाति भनाउँदाहरूको मानसपटलमा छ। त्यो उनीहरूको ज्ञानशास्त्रले जे सिकाउँछ होइन, मनुस्मृतिले जे सिकाइदिएको छ त्यसलाई चाहिँ भाग्यवादमा लगेर जोड्ने, यो चाहिँ पूर्वजन्मको पाप हो, होइन, हाम्रो चाहिँ पितृहरू रिसाउँछन्, यो गरिएन भने चाहिँ हाम्रो धर्म नाश हुन्छ भन्ने खालको जुन मानसिकता छ त्यसलाई चाहिँ अहिलेका जति पनि सचेत बौद्धिकहरू छन्, शिक्षकहरू छन्, होइन, युवाहरू छन्, उहाँहरूले यसलाई भत्काउन सक्नु भएन, यसलाई भत्काउने आँट गर्नु भएन। धार्मिक सुधारका, सामाजिक सुधारका अभियानमा उहाँहरू आफैले पहल कदमी लिनु भएन भने उहाँहरूको धर्म बस्नेवाला छैन, होइन। जति पनि दलितहरू छन् धार्मिक रूपमा चाहिँ रूपान्तरण गर्ने छन्, जति पनि दलितहरू छन् तिनी चाहिँ तपाईँको चाहिँ विदेशमा चाहिँ आफ्नो भविष्य देख्ने छन्, होइन। यहाँ यस्तो अपमानित भएर किन बाँच्ने, हामी पनि अमेरिका जाने बरु दुःख गरेर क्यानाडा जाने, भइसकेन भने खाडीमा जाने भनेर चाहिँ त्यस्तो खालको मानसिकता हुनु। त्यो हुनाले त्यो खालको पलायन रोक्नको लागि धार्मिक रूपान्तरणलाई यदि रोक्ने हो भने, होइन, धार्मिक रूपमा चाहिँ इन्डियामा जस्तो चाहिँ तपाईँको चाहिँ लाखौँ मान्छेले चाहिँ तपाईँको चाहिँ धर्मान्तरण गरेको कथा त छ नि। कारण के? विभेदकै कारण हो, अपमानकै कारण हो। हामी हाम्रो दाजुभाइ भन्ने नेपाली दाजुभाइको बिचमा हामी रोटीबेटीको सम्बन्ध नचलाउने, एउटै गाउँमा पनि तपाईँको रोटीबेटीको सम्बन्ध त्यो चल्ने ठाउँमा रोटीबेटीको सम्बन्ध नचल्ने, कसैले कसैको छोरीको प्रेम गरेको आधारमा ऊ मारिनुपर्ने, ऊ अपमानित हुनुपर्ने, उसले गाउँबाट लखेटिनुपर्ने कुरा चाहिँ त्यो अहिलेको समयमा, आजको युगमा, हिजो कुनै समय कुनै कालखण्डमा थियो होला कसैले बचाले होला, तर आज त्यो कुरा सही हुँदैन। मानव अधिकारको दृष्टिबाट हेर्दा पनि त्यो न्यायसङ्गत हुँदैन। त्यो हुनाले त्यो हाम्रो समाजको क्यान्सर हो, त्यो क्यान्सर सही समयमा फाल्नुपर्छ र त्यसको लागि चाहिँ भारतमा जसरी पटक पटक तपाईँको चाहिँ
परिवर्तनको कुरा गरिरहँदाखेरि तपाईँले अहिले नेतृत्व परिवर्तनको कुरा बडा जोड बलका साथ उठिरहेको छ। के साँच्चै नेतृत्व परिवर्तन होला त प्रदीप घतालजी? यसपटकको चुनावले त्यो परिणाम देला त? जनताले शीर्षस्थ नेतृत्वहरूलाई हराउला? त्यो सम्भावना कतिको देख्नु भएको छ अथवा त्यो यसो बक्रमफुसे कुरा मात्रै हो के हो?
होइन, बकमफुसी कुरा मात्रै होइन, यो बकमफुसी कुरा मात्रै होइन, होइन। जनता भनेको जनता जनार्दन हो, सबैभन्दा बढी अहिले चाहिँ तागत त्यो बल चाहिँ जनताको कोर्टमा छ, होइन। जनताले कतिको हिम्मत गर्छन्, जस्तो काठमाडौँ र धरानले त हिम्मत गरे, होइन, अब त्यो गरे भन्दैमा सबै ठाउँको जनताले गर्छन् भन्ने छैन, होइन। फेरि ती जो जो व्यक्तिलाई जिताए ती सबैले उथलपुथल गर्छन् भन्ने होइन, तर चाहिँ नि जनताले एउटा खालको सबक त दिए नि, च्यालेन्ज त गरे नि, होइन। तिमीहरू सुध्रिनौ भने तिमीहरूलाई पनि हामी यस्तै सजाय दिन सक्छौँ भनेर त भने। त्यो हुनाले ढिलो चाँडो मात्रै हो, नेतृत्व फेरिन्छ, समय परिवर्तनशील छ, गतिशील छ। समयलाई कसैले अड्काएर, कसैले छेकेर, कसैले चाहिँ रोकेर राख्छु भनेर हुँदैन। समय निरन्तर अगाडि बढ्छ, कति स्पिडमा बढ्छ भन्ने कुरा चाहिँ तपाईँ हाम्रो प्रयत्नमा भर पर्छ। कसरी बदल्ने, कसरी अगाडि लाने, होइन, कसरी त्यसलाई चाहिँ गति दिने, समाजलाई कुन ढङ्गले डोराउने, कतातिर लाने भन्ने कुरा चाहिँ त्यहाँको सचेत पुस्ताले, हाम्रो पुस्ताले त्यसलाई लिड गर्ने हो, होइन। तर समयलाई पछाडि फर्काउने, होइन, त्यही रोकिराख्ने अहिले जुन खालको अभ्यास भइरहेछ, प्रतिक्रान्तिको अभ्यास भन्छ त्यसलाई, होइन। समाजमा हिजो उपलब्ध भएका कुराहरू, न्यायका कुराहरू, समावेशिताका कुराहरू, होइन, समानताका कुराहरू, आरक्षणका कुराहरू, होइन, निम्न समाजको तल्लो वर्गलाई चाहिँ माथि ल्याउने कुराहरू, उसको चाहिँ सम्मानजनक उसलाई चाहिँ सहभागिता अवसर दिने कुरामा चाहिँ तपाईँको अहिले फेरि त्यसलाई रोक्ने, त्यसलाई निषेध गर्ने, होइन, आफ्नो र आफन्तको मात्रै चाहिँ तपाईँको चाहिँ समृद्धि र विकासमा चाहिँ तल्लीन हुने, जनतालाई चाहिँ फोस्रा गफ मात्रै बाँड्ने खालको चाहिँ जुन खालको नेतृत्व छ, जुन खालका पार्टीहरू छन्, होइन, घोषणापत्रमा मिठा मिठा कुराहरू लेख्ने, तर त्यो घोषणापत्र 5 वर्षपछि कति पर्सेन्ट चाहिँ लागू भयो त भनेर हेर्दा केही पनि हुन्न, होइन। जनताको जनजीवनमा त्यसले अनुभूति गर्ने गरी केही पनि काम गर्न सक्दैन। त्यो हुनाले यी फेल भइरहेका पटक पटक फेलर दलहरू, पटक पटक फेलर नेताहरूलाई जनताले चिन्नै पर्छ, जनताले त्यो स्वविवेक प्रयोग गर्नै पर्छ, जनताको त्यो गोप्य मताधिकार सही ठाउँमा प्रयोग गरियो भने मात्रै अनि हामी बदलिन्छौँ, हाम्रो समाज बदलिन्छ, हाम्रो देश बदलिन्छ, हामीले चाहेको हाम्रा सपनाहरू पुरा हुन्छन्, हाम्रा छोराछोरीका सपनाहरू पुरा हुन्छन् कि।
अनि यो त तपाईँले रिक्वेस्ट गर्ने कुरा भयो, जनतालाई बुझाउने कुरा भयो, तर के वास्तवमै शीर्षस्थ नेताहरू चुनाव हार्दैछन् त भन्ने मेरो अहम प्रश्न क्या यसपटक तपाईँको एनालाइसिस के छ यसमा?
एकदमै। अब
यदि जितिराख्यो भने त यथास्थितिमा हुने भयो, सोच त्यही, प्रवृत्ति त्यही, होइन? अनि चेन्ज त केही त्यो मुखले भाषण गर्ने कुरा मात्रै हुने भयो। त्यसैले म तपाईँलाई रियालिटी सोध्दैछु, के हाम्रा शीर्षस्थ नेताहरूले चुनाव हार्दैछन् यसपटक?
नेपाल अब यही चुनावमा सबैले हार्छन् भनेर भन्न सकिन्न, होइन, किन भन्दाखेरि उनीहरूको निर्वाचन
कुनै बेला हारेका थिए त यद्यपि उनीहरूलाई समानुपातिक प्रणालीबाट माथि ल्याएर प्रधानमन्त्री नै बनाइयो।
बनाइए, होइन। चुनाव हार्नु जित्नु ठुलो कुरा होइन। चुनाव मैले भने चुनाव देश र जनताको पक्षमा हुनुपर्छ। चुनाव जित्नकै लागि चुनाव भयो भने त्यो राम्रो हुँदैन, त्यसले देशले निकास पाउँदैन, होइन। ढिलो चाँडो यस्ता नेताहरूको प्रवृत्ति जनताले परास्त गर्छन्, यो कुरामा हामी ढुक्क छौँ। यहीचोटि हार्ने नहार्ने धेरै नेताहरू यहीचोटि बढारिन्छन्, होइन। यही पटक चाहिँ एउटा खालको जनताले उनीहरूलाई चेतावनी दिन्छन् नै, होइन। तर सबै नेताहरू हार्नुपर्छ, उनीहरूले चाहिँ तपाईँको चाहिँ ठुला नेताहरूले हार्नुपर्छ, ताकि जनतामा हामी अब कसरी जाने, होइन, जनताको भिजन के हो, अहिलेको युगलाई लिड गर्ने दर्शन के हो त, होइन? राजनीतिक दर्शन चाहिँ हरायो क्या यहाँ त। यहाँ तपाईँको आफ्नो टिम बनाउने, स्वार्थको राजनीति गर्ने, होइन, आफ्ना मान्छे सेट गर्ने, आफू सुरक्षित भइरहने, आजीवन आफू चाहिँ नेतृत्वमा अडिरहने खालको जुन लोभी पापी सोच आयो, त्यसले गर्दा हाम्रो राजनीतिले दिशा पक्राउन सकेन, समाज चाहिँ सही ढङ्गले अगाडि बढ्न सकेन। त्यसलाई चिर्नको लागि जनता सचेत हुनुपर्छ र जनतालाई सचेत गराउने काम हामीले गर्नुपर्छ, हामी जस्तो पुस्ताले गर्नुपर्छ, हाम्रो पार्टीले गर्नुपर्छ। सबै पार्टीको अस्तित्व कायम राख्ने हो भने, सबै नयाँ लिडरसिप जन्माउने हो भने, होइन, हामीले खोजे जस्तो चाहिँ नयाँ लिडरसिप जनताको वास्तवमै प्रजातन्त्र भन्दा के भनेको के त, जनताले जनताको लागि गर्ने एउटा व्यवस्था हो, होइन, शासन गर्ने व्यवस्था। त्यसलाई प्रभावकारी बनाउनको लागि हामी जस्तो पुस्ताले अब हिम्मत गरेर आउनुपर्छ। अहिले खुसीको कुरा के छ भने ठुला ठुला चाहिँ विश्वविद्यालय पढेर आएका इन्जिनियरहरू, होइन, नयाँ पुस्ताहरू सबै चाहिँ राजनीतिमा आउनु भएको छ, ठुला ठुला नेतालाई च्यालेन्ज गरेर लडिरहनु भएको छ, एउटा खुसीको कुरा। तर त्यतिले मात्रै काफी छैन।
शङ्खनाद चाहिँ भयो है, शङ्खनाद चाहिँ भयो।
राजनीति गर्ने एकदमै राजनीति गर्ने, शासन गर्ने, तपाईँको चाहिँ सत्ता हातमा लिने, होइन, शासक बन्ने, होइन, अरूलाई अरूमाथि रुल गर्ने भनेको चाहिँ त्यसको चाहिँ विचार, दर्शन र समाजलाई अध्ययन गरेको हुनु पर्यो। उहाँहरूमा त्यो खालको देखिएको छैन। सामाजिक अन्तर्विरोध के छ, नेपालको मुख्य समस्याहरू के हो, होइन, जस्तो एउटा जात जाति बिचको विभेदको समस्या, महिला पुरुष बिचको चाहिँ विभेदको समस्या, होइन, क्षेत्रगत रूपमा हुने विभेदहरूको समस्या, होइन, यी यावत समस्याहरूलाई हामीले चाहिँ मिहिन ढङ्गले नबुझिकन, होइन, समाजमा भइरहेका विभेदहरू, मान्छेले भोगिरहेका अन्यायहरू, त्यसलाई हल नगरिकन अनि त्यसपछि म चाहिँ राम्रो गर्छु, म सक्षम छु भनेकै भरमा समाज अगाडि बढ्दैन। त्यसले एकाध समस्या हल गर्ला, झिना मसिना समस्या हल गर्ला, तर समाजको वास्तविकता, होइन, समाजका चाहिँ तपाईँको अन्धविश्वासहरू, रूढिवादीहरू, होइन, त्यस्ता कुराहरूलाई हामीले चाहिँ पुनर्गठन गर्न सकेनौँ, पुनर्जागरण गर्न सकेनौँ, होइन। युरोपमा भएको पुनर्जागरणलाई नेपालमा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ त्यसलाई भित्राउन सकेनौँ। पुनर्जागरण अभियान, सांस्कृतिक पुनर्जागरणको अभियान, होइन, सामाजिक पुनर्जागरणको अभियान, धार्मिक पुनर्जागरणको अभियानलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउन सकेनौँ र विज्ञान र प्रविधिमा आधारित, नयाँ टेक्नोलोजीमा आधारित, होइन, समाजलाई चाहिँ नयाँ ढङ्गले पुनर्गठन गर्न सकेनौँ भने हाम्रो समाज बिस्तारै बिस्तारै आम युवाहरू डिप्रेसनमा जाने अवस्था छ। त्यसलाई हल गर्नको लागि पनि अबको पुस्ताले सचेत ढङ्गले लड्न जरुरी छ। सङ्घर्ष नगरिकन कुनै पनि पुस्ता हट्दैन, कुनै पनि नेता हार्दैन। हिजो राणा त्यत्तिकै हारेको होइन, त्यत्रो सेना र तपाईँको सत्ताका सबै संरचना आफ्नो हातमा भएको, होइन, बन्दुक, पैसा, तपाईँको चाहिँ कर्मचारी, कलम, सबै चिज तिनैवटा चिज आफ्नो हातमा भएको, आफ्नो अनुकूलतामा प्रयोग गरेको, जसले पनि जिउ हजुरी गर्ने राणाहरूको सत्ता त्यत्तिकै ढलेको होइन। हान मलाई गोली, म मर्न तयार छु जनताको लागि भनेर मान्छेहरू उभिएपछि, होइन, हजारौँ मान्छे चाहिँ सडकमा गइसकेपछि बल्ल राणाहरू हट्या हो, राजाहरू त्यसै गरी हट्या हो नि, होइन। 62-63को आन्दोलनमा जनताले गोली नथापेको भए, लाखौँको सङ्ख्यामा चाहिँ तपाईँको चाहिँ रिङ रोड घेराबन्दी नगरेको भए राजाहरू हट्दैनथे, उनीहरूको सत्ता, उनीहरूको सेना सबै प्रयोग गरेर ध्वंस गर्थे नि। त्यसै गरी आजको नेता हामी जसलाई मान्छौँ नि, होइन, आजको चाहिँ ठुला ठुला पार्टीका चाहिँ मै हुँ भन्ने वरिष्ठहरूलाई मान्छौँ नि, उहाँहरू पनि पटक पटक हारेर आउनु भएको छ, उहाँहरू सङ्घर्ष गरेर आउनु भएको, तर समाजलाई सही ढङ्गले नेतृत्व गर्न नसकेपछि पटक पटक सत्तामा बस्ने अधिकार, त्यो अधिकार जनताले दिएको होइन नि। उहाँहरू त जनताको छोरा हो नि। जनताको छोरालाई एकचोटि दुईचोटि अवसर दिइसकेपछि त्यो मान्छे फेरि दसौँचोटि मै हुन्छु, म चाहिँ तपाईँको चाहिँ ज्योतिषीले मलाई भनेको छ भनेर त्यस्ता व्यक्तिहरू 100चोटि भए पनि देशले के पाउँछ, जनताले के पाउँछ? जनता खालि खानीमा भविष्य खोज्न जाने। यो खालको अवस्थालाई बदल्न जरुरी छ। पहिला तपाईँको मन बदल्नु पर्यो, तपाईँको मत बदल्नु पर्यो, तपाईँको सोच बदल्नु पर्यो, अनि मात्रै समाज बदलिन्छ, राजनीति बदलिन्छ, राजनीतिभित्रको फोहोर बदलिन्छ। त्यस्ता पुस्ताहरू बिस्तारै तपाईँको चाहिँ बढारिन्छन् र नयाँ पुस्ताले राजनीतिको बागडोर आउँछ। नयाँ पुस्ताले बागडोर हाँक्दै गर्दा त्यो विचारसहितको, त्यो आदर्शसहितको, त्यो सिद्धान्तसहितको, त्यो भिजनसहितको पुस्ता आउनु पर्यो नि। नयाँ पुस्ता भन्ने बित्तिकै उमेरले मात्रै नयाँ पुस्ता भएर हुँदैन। उमेर भनेको त एउटा नम्बर हो, एकदमै विचार हुनु पर्यो, त्यो सिद्धान्त हुनु पर्यो, त्यो आइडियोलोजी हुनु पर्यो, मुख्य कुरा अध्ययन हुनु पर्यो।
सोचले हुनु पर्यो।
अहिलेको कुनै पनि नेताको अध्ययन गर्ने बानी छुटिसकेको छ। तपाईँ हेर्नु होला समाज कहाँ पुगेको छ, समाजलाई कहाँबाट कसरी डोराउने, आम युवाहरूको सोच के छ, होइन, उनीहरू के चाहन्छन्, होइन, किसानको सोच के छ, मजदुरको समस्या के छ, तपाईँको एउटा ठेला चलाउने मजदुर महिलाको समस्या के हो, उसको जीवन कसरी चलिरहेछ, हामीले त्यसमा कसरी सहजीकरण गर्ने भन्ने रहेछ त। हिजो अस्तिको एउटा घटना हेर्नुभयो भने, होइन, एउटा महिला ठेला चलाउँदै गर्दाखेरि उसको ठेलामा रुँदै गएको फोटो कति भाइरल भयो नि, होइन। यहाँको जो शासन सत्तामा हामी नयाँ पुस्ता भन्छौँ, विभिन्न ढङ्गले चाहिँ राजनीतिमा आएको भन्छौँ,
बालेन शाहले गरेको त्यो राम्रो काम हो कि नराम्रो काम हो?
त्यो एकदमै नराम्रो काम हो, त्यो चाहिँ नराम्रो काम हो। त्यस्ता समस्याहरू छन्
तर गाउँसँग घुन पनि पिसिन्छ नि,
होइन, त्यो ख्याल गर्नुपर्छ नि त। जोसँग
कतिले ख्याल गर्ने शासन गर्दा?
सत्ता छ, होइन, त्यस्ता कुराहरूमा तपाईँको संवेदनशील हुनुपर्छ, नेतृत्व संवेदनशील हुनुपर्छ।
मैले यो कोठा सफा गर्दा कतिवटा कमिला मरो, झिँगा मरो, त्यो त विचार गर्ने कुरो हुँदैन।
होइन होइन, त्यसो भनेर पन्छिन पाउँदैन, शासकले त्यसो भनेर पन्छिन पाउँदैन।
अनि त्यो
किन? त्यहाँ आम नागरिकको, आम गरिब उत्पीडितहरूको सेन्टिमेन्ट जोडिएको हुन्छ नि, त्यो गरिबले बाँच्न पाउने अधिकारको चाहिँ सम्मान गर्नुपर्छ कि पर्दैन? बाँच्न पाउनु उसको बाध्यता होला, उसको व्यवस्था होला, तर उसले गरी खान पाउनुपर्छ, उसलाई मर्न बाध्य पार्नु हुँदैन क्या। के झुन्डेर मर्ने त्यसो भए? मान्छेका व्यवस्थाहरू, बाध्यताहरू नबुझिकन, रिसर्च नगरिकन, अध्ययन नगरिकन कसैलाई बोल्नु पनि हुँदैन र कसैलाई सिद्ध्याउनु पनि हुँदैन। उसले दुःखले गरेको कुराहरूलाई हामीले अनुभूति गर्न सकेनौँ, बुझेन। सरकार भने के को लागि होइन? स्थानीय सरकार भन्छौँ नि हामी, केन्द्र सरकार, प्रदेश सरकार, सरकार कसको लागि, सरकार के को लागि, किन? सरकार जनताको लागि होइन र? जनता भनेको हो, जनता भने धनी मात्रै जनता हो त? सबै कुराले सम्पन्न मान्छे होइन, जो चाहिँ तपाईँको चिल्ला चिल्ला गाडीमा मात्रै हिँड्छ, ठुला ठुला मलमा मात्रै बस्छ, ठुलो ठुलो अफिस खडा गरेर मात्रै बस्छ, त्यस्तो मान्छे मात्रै चाहिँ सरकारको नजरमा पर्ने हो। आम तपाईँको चाहिँ ठेला चलाउने महिला, मकै पोलाएर बेच्ने महिला पुरुष होइन, तपाईँको चाहिँ नाङ्लोमा पसल राखेर गुजारा गर्ने महिला पुरुष के ती जनता होइन? तपाईँको सुकुम्बासीमा बस्ने चाहिँ त्यो त्यसलाई त्यहाँ बस्न त्यहाँ
यद्यपि तिनलाई स्कर्टिङ गरिसकिएको छ, तिनलाई सहयोगहरू आउने क्रम जारी छ।
त्यो राम्रो पक्ष हो, त्यो राम्रो पक्ष हो। मेरो भनाइ यति मात्र हो कि नेताले, शासकले होइन, जुनसुकै तहमा बस्ने होस्, सरकारको विभिन्न तहमा निकायमा बस्ने व्यक्तिले समाजलाई गहिरोसँग बुझेको हुनुपर्छ, समाजका आम मान्छेको दुःखलाई अनुभूति गरेको हुनुपर्छ, अनि मात्रै उसले न्याय गर्न सक्छ। मैले यति मात्रै भन्नु खोजेको, न्याय त गर्नु पर्यो नि बाबा, अन्याय गर्न पाइन्छ?
अन्तमा जाँदा जाँदै केही छ मैले सोध्न बिर्सेको यहाँलाई भन्नुपर्ने अहिलेको चुनावी माहौलको सन्दर्भमा?
अब मैले यति मात्र अनुरोध गर्छु मेरो मुख्य मेरो चाहिँ भोटर्सहरू, मतदाताहरू हुनुहुन्छ होइन, ओखलढुङ्गा प्रदेश ख अन्तर्गत, त्यसै गरी देशव्यापी रूपमा चाहिँ मेरो जनताहरूलाई के भन्न चाहन्छु भने आमा बुवा दाजुभाइहरूलाई उहाँहरूलाई एकदमै मेरो भित्रदेखिको अनुरोध छ कि यो चुनाव भनेको यो संसदीय बहुदलीय व्यवस्थामा विशेष महत्त्व राख्ने, तपाईँको भाग्य र भविष्य बदल्ने एउटा चाहिँ ठुलो चाहिँ ऊ हो होइन, चिज हो होइन, यो चाहिँ अभियान हो, यो आन्दोलन हो होइन। यसलाई तपाईँले अहिले सही ढङ्गले आफ्नो विवेक प्रयोग गर्नु भएन, सही नेतृत्व छान्नु भएन, सही पार्टी छान्नु भएन र आफ्नो स्व निर्णय गर्न सक्नु भएन, तपाईँ बिक्नुभयो भने तपाईँको आउने पुस्ताले फेरि अर्को 50 वर्ष पछुताउनुपर्छ। त्यो हुनाले तपाईँले आँट गर्नुपर्छ। तपाईँको गोप्य मतदान कसैले पनि थाहा पाउनेवाला छैन। तपाईँले कहाँ हालिदिनु भयो, तपाईँले कसलाई दिनुभयो, तपाईँ डराउनु पर्ने छैन। तपाईँले मलाई पाप लाग्ला कि भनेर सोच्नुपर्ने छैन। मैले उसको खाइदिएको छु, मलाई पाप लागि भनेर सोच्नुभयो भने तपाईँ फेरि पछाडि पर्नुहुन्छ, तपाईँ फेरि कमजोर हुनुहुन्छ, तपाईँ फेरि पछुताउनुहुन्छ। त्यो हुनाले आफू पछुताउने काम नगरौँ होइन। यसको लागि तपाईँले त्यो खालको भूमिका निर्वाह गरिदिनु भयो भने, तपाईँले सही आफ्नो मतको सही सदुपयोग गरिदिनु भयो, सही ठाउँमा मत खसालिदिनु भयो भने आम जनताले न्याय पाउँछ, देशले न्याय पाउँछ, समाजले न्याय पाउँछ। त्यो ढङ्गले त्यो जागरुकता तपाईँमा आओस्। आउने शुभ दीपावली, छठ लगायत सम्पूर्ण पर्वहरूको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। हाम्रो देशको जय होस्। यो हामीले चाहेको सुख समृद्धि शान्ति सबै कुराको चाहिँ प्राप्तिको सङ्घर्षमा हामी निरन्तर अगाडि बढ्न सकौँ। मैले यति भन्दै यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु।
Thank you very much. Thank you, thank you.
हस्।